प्रतिनिधिसभाको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत। बीमा कार्यक्रम सातवटै प्रदेशमा तत्काल लागू गर्न माग। कार्यक्रमको मोडलमाथि सांसदको प्रश्न। भरतपुर महानगरपालिकाको मेयर र उपमेयरको झगडा सतहमा आयो। मेयर रेनु दाहालले भ्रष्टाचार गरेको उपमेयरको आरोप। मेयरमा जिताएर काँग्रेसले गल्ती गरेको भनाई। र सेयर बजारमा सुधार टिकेन। मंगलबार परिसूचक र कारोबार रकम दुवैमा गिरावट। 16 करोड 56 लाखको मात्रै कारोबार।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधिसभाको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत भएको छ। प्रतिनिधिसभाको मंगलबारको बैठकमा नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद खगराज अधिकारी प्रस्तावक र अञ्जना विसंखे र मनकुमारी जिसी समर्थक रहेको उक्त सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत भएको हो। स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्दै सांसद अधिकारीले स्वास्थ्य बीमा ऐन अन्तर्गतका कार्यक्रमलाई देशव्यापी रूपमा लागू गर्दै गुणस्तरीय औषधि, उपकरण र जनशक्तिको प्रबन्ध गरी सातवटै प्रदेशमा पूर्ण क्षमताका अस्पतालको आकस्मिक सघन उपचार कक्ष लगायतको प्रबन्ध गरी सम्पूर्ण नागरिकलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि कानुन, नियम र निर्देशिका बनाई लागू गर्न आवश्यक भएको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई सम्बोधन गर्न र संविधान प्रदत्त अधिकारलाई कार्यान्वयन गर्न बीमा कार्यक्रम सातवटै प्रदेशमा तत्काल लागू गर्न पनि माग गर्नुभयो।
सङ्घीयता कार्यान्वयनको प्रमुख मापक स्वास्थ्य सेवा हामीले कसरी प्रवाह तल्लो तहदेखि माथिसम्म गुणस्तरीय सेवा दिन सक्छौँ र रिफरल हस्पिटलहरू र प्रदेशमा एउटा रिफरल हस्पिटल स्तरीय हस्पिटल हामीले बनाउन सकेनौँ भने र टर्सरी लेभलका हस्पिटलहरू हामीले त्यहाँ बनाउन सकेनौँ भने जनताले सेवा पाउँदैनन्। भर्खरै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर आउँदा इमर्जेन्सीमा नाक थुन्नु परेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू जहाँ 300 बेडसम्म छैनन् त्यहाँ हामी सरासर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँछौँ। सरकारले बनाउने मेडिकल कलेजमा 300 शैय्याको नभइकन बनाउन मिल्दैन। सभा महोदय, बनाइसकेकालाई स्तरीय बनाउनु पर्दछ, लथालिङ्ग छोड्नु हुँदैन र एकीकृत चिकित्सा विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन यसै सत्रमा ल्याएर अगाडि बढाउनु पर्दछ र सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समान बनाएर स्तरीय सेवा दिने काममा सरकार जानुपर्दछ। मैले सुनिरहेको छु आज विद्यार्थीहरू पढ्ने मेडिकल कलेजमा, गण्डकी मेडिकल कलेजमा विद्यार्थीलाई आज 22 दिनसम्म हडताल गरे विद्यार्थीले र टाउको फोरिएको छ, विद्यार्थी हस्पिटलमा छन् र 42 लाखभन्दा शुल्क लिन नपाइने ठाउँमा 52 लाखभन्दा बढी लिएको प्रमाणित छ र त्यस्ता कलेजहरूलाई अनुगमन गरेर चिकित्सा शिक्षा उच्च आयोगले ती मेडिकल कलेजहरूलाई डिएफिलिएट पनि गर्न सक्नुपर्दछ र जनतालाई गुणस्तरीय चिकित्सा शिक्षा पनि दिन सक्नुपर्दछ। त्यसकारण आज यो जीवन, जनताको जीवनसँग प्रत्यक्ष जोडिएको यो विषयमा हामीले किमार्थ सम्झौता गर्न सक्दैनौँ।
उक्त प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले स्वास्थ्य बीमा कार्यक्रमको मोडेलमाथि छलफल हुन जरुरी रहेको बताएका छन्। उनीहरूले स्वास्थ्य बीमा प्रणालीले केही व्यक्ति मात्रै मोटाउने अवस्था सिर्जना भएको भन्दै बिचौलियाले कमाउने बीमाको वर्तमान मोडेलमाथि नै पुनर्विचार गर्नुपर्ने बताएका छन्।
जहाँ बिमामा स्वास्थ्य बिमासँग सम्बन्धित एडमिनिस्ट्रेटिभ खर्च मात्रै 30% हुन्छ, त्यसले चाहिँ राज्यलाई दोहन गर्ने र केही मान्छेहरू मोटाउने मात्रै अवस्था सिर्जना गर्छ। त्यसले गर्दा बिमा राज्य बिमक हो भने त्यहाँ सिङ्गल पेयर सिस्टम हुनुपर्छ र त्यहाँ कुनै पनि बिमाको एजेन्टहरू हुनु हुँदैन, जसले गर्दा त्यसको एडमिनिस्ट्रेटिभ कस्ट पनि सबभन्दा थोरै हुन्छ र जसले गर्दा हाम्रो नागरिकले जसले बिमा गरेका छन् तिनले सबभन्दा ज्यादा हेल्थ केयर पाउने अवस्था आउन सक्छ। त्यसैले गर्दा यो बिमाको नामबाट हुने अर्को व्यापार र त्यसबाट बिचौलियाहरू मौलाउने र राज्यलाई दोहन गर्ने कुरा चाहिँ हामी जस्तो इमान्दार नभएका ठाउँहरूमा, नागरिक नभएको ठाउँहरूमा चाहिँ यो ज्यादा खतरा पनि हुन सक्ने र राज्यको दोहन गर्न सक्ने भएको कारणले बिमा कस्तो हो, सिङ्गल पेयर हो कि युनिभर्सल हेल्थ केयरमा हो कि अथवा राज्य बिमक भएर गर्ने हो कि कस्तो बिमा हो भन्ने कुराका बारेमा चाहिँ क्लियर भएर यसलाई लागू गर्ने कुरा गर्नुपर्छ।
बीमा क्षेत्रलाई चाहिँ हामीले जुन ढङ्गले अगाडि बढाउन खोज्यौँ त्यसको रफ्तारीकरण भएन। अहिले 75वटा जिल्ला, 77वटा जिल्लामा चाहिँ जुन ढङ्गले चाहिँ के अरे बीमा कार्यक्रम अगाडि बढाउनु पर्छ र यो तुरुन्तै चाहिँ निर्देशिका बनाएर 77वटा जिल्लामा चाहिँ बीमा कार्यक्रम लागू गरियोस् भनेर सभामुख मार्फत पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
2500 जुन किसिमबाट स्वास्थ्य बिमाको पैसाहरू शुल्कहरू तिर्नुपर्ने छ, अति विपन्न गरिबीको रेखा मुनि रहेका मध्यम परिवारकाहरूले जसले स्वास्थ्यमा पहुँचको लागि जुन राहत जुन पैसा बुझाउनु पर्ने हुन्छ त्यो बुझाउन नसकेको कारणले स्वास्थ्य बिमाको सुविधा लिन नसकेकोले यसको जिम्मेवारी सबभन्दा पहिला नेपाल सरकारले तिर्छु भनेर त्यो जिम्मेवारी लिन जरुरी छ भने तेस्रो कुरा त्यसमा पहुँचको लागि 7वटा प्रदेशमा हामी हस्पिटल बनाउने, अत्यन्त गुणस्तर बनाउने भनेका छौँ, तर दुर्गमबाट आउने त्यो हस्पिटलमा आउनको लागि एयर एम्बुलेन्सको व्यवस्था गर्नको लागि, यातायात सुविधा पुर्याउनको लागि र त्यो हस्पिटललाई अत्यन्त राम्रो उपकरण र त्यसको अपग्रेड गर्नको लागि सरकारले बजेट दिन तयार छ कि छैन, त्यहाँको वातावरण गर्नको लागि त्यो हस्पिटललाई अपग्रेड गर्नको लागि आइसियु र इमर्जेन्सीमा चाहिने उपकरणहरू साधनहरू पुर्याउनको लागि नेपाल सरकारले प्रष्ट रूपबाट जीवन बिमा गरिबीको रेखामुनि रहेका ती दुर्गम क्षेत्रका व्यक्तिहरूको पहुँचको लागि जसले यसमा पैसा दिन सक्दैन त्यसको लागि अर्थ मन्त्रालय नेपाल सरकार पहिला आफ्नो प्रतिबद्धता व्यक्त गर्न जरुरी छ।
सांसदहरूले स्वास्थ्य सेवाको प्रभावकारिता, उपकरण अभाव र सेवाको सुलभताका विषयमा समेत प्रश्न उठाएका छन्। भरतपुर महानगरपालिकाकी उपमेयर पार्वती शाह ठकुरीले महानगरभित्र चरम भ्रष्टाचार भएको दावी गर्नुभएको छ। महानगरपालिकाकी उपमेयर शाहले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महानगरपालिकालाई मेयर रेनु दाहालले भ्रष्टाचार गरेको आरोप लगाउनु भएको हो। उहाँले महानगरपालिकाले खरिद बिक्रीका काममा विधि र प्रक्रिया मिचेको, अनुगमन प्रभावकारी नभएको, सरकारी सवारी साधनको जथाभावी प्रयोग गरेको लगायतको आरोप लगाउनु भएको छ। महानगरपालिकालाई आवश्यक सामान खरिद बिक्री गर्दा सार्वजनिक खरिद ऐन अनुसार प्रक्रिया पूरा गरी जवाफदेही र पारदर्शी बन्न आफूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि मेयर दाहालले त्यसलाई बेवास्ता गरेको उहाँको दावी छ। उहाँले मेयर दाहालले महानगरपालिकालाई एकलौटी ढङ्गले चलाउन खोजेको लगायतको 12वटा आरोप समेत लगाउनुभयो।
2 वर्ष भइसक्यो हामी महानगरमा आएको पनि अब लेखा समितिहरू गठन नभएको अवस्था छ। किनभने कुनै पनि सङ्घ संस्थामा लेखा समिति हुनुपर्छ, त्यहाँ प्रष्ट रूपमा एउटा पारदर्शिता हुनुपर्छ भन्ने मेरो मान्यता हो, हाम्रो मान्यता हो, सबैको हो। तर महानगर, सिङ्गो महानगरमा लेखा समिति अहिलेसम्म गठन भएको छैन, जिन्सी समिति गठन भएको छैन। त्यहाँभित्रको कारोबारहरू, लेखा समिति, खरिद बिक्रीका सबै कुराहरू हुन्छन्, त्यसलाई पारदर्शितामा ल्याउनु पर्छ भन्ने मान्यताले पहिलो बैठकबाट मैले आवाज उठाइरहेको छु। आज 24औं बैठक भइसकेको छ, तबसम्म पनि त्यहाँ कुनै पनि कार्यान्वयन भएको छैन। हामीलाई भोलिको दिनमा जनतासँग जवाबदेही हुनुपर्छ, हामी जनप्रतिनिधि। र अर्को कुरा, त्यहाँभित्र कर्मचारी भनेको आउने जाने हो, तर त्यहाँको माया हामीलाई छ नि। जस्तै मैले भनिसकेको छु, आफू खैरेनीबाट गाडी खसेको छ, राति 9 बजे अफिसबाट सरकारी गाडी, सेतो प्लेटको गाडी बाहिरिरहेको छ, त्यो गएर मुङलिन पारी खसेको छ, त्यसको चाहिँ हिसाब किताब लेखाजोखा छैन, त्यो कहाँ गयो, कसले खसाले, किन गयो राति 9 बजे, त्यो सबै कुरा चाहिन्छ। भोलिको दिनमा जनताले हामीलाई सोध्दै गर्दा हामी जवाफ दिन सक्नुपर्छ, स्पष्ट हुनुपर्छ, पारदर्शिता हुनुपर्छ भन्ने मान्यता हो। अहिलेसम्म पनि हाम्रो आवाज लेखा समिति, जिन्सी समिति नभइरहँदा, किनभने मेरो पनि सचिवालय छ, सचिवालयमा चुस्त दुरुस्त छ भन्ने कुरा मैले जति बेला पनि हेर्न सक्दिनँ नि। सबै कुरा पारदर्शितामा जाओस्, महानगरलाई एउटा समृद्ध बनाउनको लागि, एउटा नमुनाको रूपमा बनाउनको लागि धेरै सम्भावना बोकेर बसेको महानगर हो। देशकै एउटा बिच भागमा छ, केन्द्र भागमा छ, अत्यन्तै धेरै सम्भावना छ यो महानगर, भरतपुर महानगर। यसलाई दुईटा महिलाले हाँक्दै गर्दा नमुनाको रूपमा बनाउन सकिन्छ भन्ने जुन उद्देश्यले अगाडि बढिरहेको थियो, त्यो हुन नसकेको, त्यो एउटा राजनीतिक थलो जस्तो पनि मैले बुँदामा भनिसकेको छु, यहाँको अगाडि ल्याइसकेको छु। 2 वर्षसम्म अत्यन्तै एउटा भित्र मेरो पनि दायित्व हो, यो भित्रको कुराहरू भित्र नै बसेर मिलाउनु पर्छ, भित्रको कुराहरूलाई हामीले एक आपसमा टेबलमा बसेर मिलाउनु पर्छ भनेर सहँदै गर्दा गर्दै गर्दा 2 वर्ष बितिसकेको छ। अब धम्की समेत आइसकेको हुनाले र त्यहाँभित्रको व्यवहारले गर्दा म बाहिर आउन बाध्य भएको।
भरतपुर महानगरपालिकाकी उपमेयर शाहले मेयरमा दाहाललाई जिताएर काङ्ग्रेसले गल्ती गरेको पनि बताउनुभयो। उहाँले मेयरमा चुनाव जित्नुका कारण राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतलाई थाहा भएको भन्दै दाहाललाई जिताएर काङ्ग्रेसले गल्ती गरेको बताउनु भएको हो।
अब गल्ती त समयले बताइराखेको छ, कामले बताइराखेको छ, तर आज दुईटा महिलाको कारणले पनि पक्कै पनि यो महानगरलाई 6वटा महानगरपालिका मध्ये यो महानगरलाई चाहिँ उत्कृष्ट बनाउन सफल भइन्छ भन्ने सोचिरहेको थिएँ। आज उहाँले जुन व्यवहार देखाउनु भएको छ त्यो व्यवहारले चाहिँ पक्कै पनि हामी चाहिँ सन्तुष्ट भएनौँ। त्यति बेलाको ठुलो गल्ती गरिएछ भन्ने चाहिँ अहिले हामीलाई पनि अनुभव भइरहेको छ।
गत स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धनबाट दाहाल मेयरमा र शाह उपमेयरमा निर्वाचित भएका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 753 मध्ये 521 जना रोजगार संयोजकको नतिजा प्रकाशित भएको छ। हरेक स्थानीय तहमा रहने रोजगार संयोजकका लागि सरकारले यसअघि आवेदन आह्वान गरी परीक्षा लिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत शनिबार र आइतबार कम्प्युटर प्रणालीबाट लिएको परीक्षाको नतिजा प्रकाशन गरेको हो। साथै प्रदेशका हरेक स्थानीय तहमा रहने गरी 753 जना रोजगार संयोजक माग गरिए पनि 521 जना मात्रै छानिएको मन्त्रालयले जनाएको छ। सर्टलिस्ट गरिएका मध्ये कम्प्युटर प्रणालीबाट 25 अङ्कभन्दा कम ल्याउनेहरू असफल भएका छन्। नेपालमा सरकारी सेवाका लागि पहिलो पटक कम्प्युटर प्रणालीबाट परीक्षा भएको मन्त्रालयको दावी छ। उनीहरूको सर्टलिस्ट पनि आवेदकले भरेको सूचनाका आधारमा कम्प्युटरबाट गरिएको थियो। बाँकी उम्मेद्वारका लागि सरकारले नयाँ निर्णय गर्ने तयारी गरेको छ। मापदण्डमा नपरेपछि 232 स्थानीय तहका लागि रोजगार संयोजक पुनः छान्नुपर्ने भएको हो। 10,000 भन्दा कम जनसङ्ख्या हुने स्थानीय तहका लागि नायब सुब्बा र त्यसमाथिका स्थानीय तहका लागि अधिकृत सरहका रोजगार संयोजक मन्त्रालयले मागेको थियो। यही फागुनको 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला हुने भएको छ। कृषि विभागको आयोजनामा ललितपुर जिल्लाको जावलाखेल फुटबल मैदानमा 12औं राष्ट्रिय प्राङ्गारिक कृषि मेला 2075 हुने भएको हो। विभागले मंगलबार पत्रकार सम्मेलन गरेर यही फागुनको 16 गतेदेखि 19 गतेसम्म प्राङ्गारिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने नाराका साथ मेला गर्न लागेको जानकारी गराएको हो। मेलामा प्राङ्गारिक कृषि सामग्री आपूर्तिकर्ता, उत्पादक कृषक, प्रशोधनकर्ता, बिक्री वितरक र सेवा प्रदायक तथा यससँग सम्बन्धित सरोकारवालाको सहभागिता रहने आयोजकले जनाएको छ। मेलामा 125वटा स्टल रहनेछ भने 50,000 अवलोकन गर्ने तथा करिब 25 लाखको कारोबार हुने विभागले बताएको छ।
एकातर्फ उन्नत तथा वर्णशङ्कर जातका बिउहरूको प्रयोग भइरहेको छ भने अर्कोतर्फ रासायनिक मल तथा विषादीको प्रयोग पनि उत्तिकै बढिरहेको छ, जसले गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आउनुका साथै वातावरण, जलस्रोत प्रदूषण भएर उपभोक्ताको स्वास्थ्यमाथि समेत गम्भीर एवं नकारात्मक असर परिरहेको छ। विषादीयुक्त खानाको कारणले गर्दा नै आजभोलि अल्जाइमर्स, अटिजम, बाँझोपन, दमदेखि भयावह क्यान्सरसम्मका रोगहरू मानव स्वास्थ्यमा व्यापक रूपमा देख्न थालिएको हामीमाझ विदितै छ। सोही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्न प्राङ्गारिक मल उत्पादनमा सहयोग गर्ने नीति तथा कार्यक्रम र कार्यविधिहरू ल्याउनुको साथै त्यस्ता कार्यक्रममा अनुदानको समेत व्यवस्था गरेको छ। अधिक रासायनिक मल एवं विषादीको प्रयोगलाई निरुत्साहित गरी यसले मानव स्वास्थ्यमा पार्ने नकारात्मक असरलाई न्यूनीकरण गर्न प्राङ्गारिक कृषिको आवश्यकताबारे जानकारी दिई कृषक तथा उपभोक्ता वर्गलाई जागरुक गराउने उद्देश्य अनुरूप 2064 सालदेखि नै प्रत्येक वर्ष हामी राष्ट्रिय प्राङ्गारिक कृषि मेला प्रदर्शनीको आयोजना गरिरहेका छौँ। यसै क्रममा अहिले हामी 12औं प्राङ्गारिक कृषि मेला कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। त्यसै अनुसार यस वर्ष पनि हामी प्राङ्गारिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने मूल नाराका साथ ललितपुर जिल्लाको जावलाखेल फुटबल मैदानमा मिति 2075 11/16देखि 2075 11/19सम्म 12औं राष्ट्रिय प्राङ्गारिक कृषि मेला 2075 आयोजना गर्न लागि घोषणा गरिरहेका छौँ।
मेलामा देशका विभिन्न भागमा उत्पादित प्राङ्गारिक कृषि उपजहरूको प्रदर्शन, खरिद बिक्री तथा प्राङ्गारिक खेती प्रविधिको प्रदर्शन हुनेछ। मेलामा स्टल तथा प्रवेश निशुल्कका लागि कुनै शुल्क नलाग्ने पनि आयोजकले जनाएको छ। साताको तेस्रो दिन सेयर बजारमा पुनः गिरावट आएको छ। मंगलबार बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। सोमबार बजारमा 7.17 अङ्कको सुधार आएको थियो, तर परिसूचकले पुनः ओह्रालो बाटो समातेको छ। मंगलबार नेप्से परिसूचक 7.17 अङ्कले घटेको छ भने कारोबार रकममा पनि कमी आएको छ। सबै परिसूचकमा राताम्य भएको दिन निर्जीवन बीमा समूहको परिसूचक 45.02, बीमा समूहको 31.24, होटल समूहको 26.94, उत्पादनमूलक समूहको 21.5 र लघुवित्त समूहको परिसूचक 14.33 अङ्कले घटेको छ। त्यस्तै अन्य समूहको परिसूचक 7.76, जलविद्युत समूहको परिसूचक 6.47, विकास बैंक समूहको परिसूचक 4.72, वाणिज्य बैंक समूहको परिसूचक 4.6 र वित्त समूहको परिसूचक 2.65 अङ्कले घटेको छ। समग्र परिसूचक घटेको दिन बजारमा 16 करोड 56 लाख 72 हजार रुपैयाँको कारोबार भएको छ। सोमबार 20 करोड रुपैयाँमा सेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधिसभाको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत। बीमा कार्यक्रम सातवटै प्रदेशमा तत्काल लागू गर्न माग। कार्यक्रमको मोडलमाथि सांसदको प्रश्न। भरतपुर महानगरपालिकाको मेयर र उपमेयरको झगडा सतहमा आयो। मेयर रेनु दाहालले भ्रष्टाचार गरेको उपमेयरको आरोप। मेयरमा जिताएर काङ्ग्रेसले गल्ती गरेको भनाई। र सेयर बजारमा सुधार टिकेन। मंगलबार परिसूचक र कारोबार रकम दुवैमा गिरावट। 16 करोड 56 लाखको मात्रै कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।